यो बजेट सिद्ध्याउनु छ हतार हतार गरेर अनि असार लासी गर्ने, साउन त आर्थिक वर्ष सुरु हुन्छ।
हिँड्ने बाटो छैन, हिलोले गर्दाखेरि समस्या आइरहेछ, ऊ मसँग भेटाउँदैन, खै त हामीलाई ठेकेदार आएन भन्छन्। उनीहरूसँग कामदारसँग कुरा गरेँ।
ऊ साधनहरू जम्मै उहाँ पर त्यही पिचमा राख्ने, अनि यत्रो बाटो यत्रो बाटो, अब यति घुँडा घुँडा हिलो, कति गाह्रो भयो होला भन्नु न।
यति बेला हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 मा छौँ, अर्थात् छोपलडोल मार्गमा छौँ। यो मार्गको निर्माणको काम करिब 3 महिना अगाडि चैत महिनामा सुरु भएको थियो भने अहिले असार लाग्दासम्म पनि यसको काम सम्पन्न हुन सकेको छैन। यहाँका स्थानीय बासिन्दाहरूले अहिले यो निर्माणको काम सम्पन्न नहुँदा शास्ति खेप्नु परिरहेको छ। यसका साथसाथै खानेपानीको पाइप समेत काटेर यहाँको जुन निर्माणको काम अगाडि बढाइएको छ। करिब 1.5 महिनादेखि यहाँका स्थानीय बासिन्दाहरूले खानेपानीको आपूर्ति पाइरहेका छैनन्। हात हातमा जार बोकेर यहाँका स्थानीयहरू पानीको आपूर्ति गरिरहेका छन्। यसका साथसाथै स्थानीय बासिन्दाहरूलाई आवत जावत गर्नका लागि पनि शास्ति भइरहेको देख्न सकिन्छ। बासिन्दाहरूले आफ्नो सवारी साधनहरू घरबाट बाहिर ननिकाल्ने अर्थात् निकाल्न नसक्ने अवस्था रहेको देख्न हामी सक्छौँ।
टाइममा केही काम हुन्न, घुसखोरी मात्रै छ देशमा। जनताले दुःख पाउनसँग पाखान्, नेता भुँडी भरे खान्, जनता भोकभोकै हिँडे खान्, अन्त दुःख गरे खान्। बाटो यस्तो छ।
असारको बेला मात्रै
सधैँ असारको बेला यो बजेट सिद्ध्याउनु पर्छ नि त, आफ्नो पेट खान पेट भर्नु पर्यो जनताले, जनताको के मतलब।
हिँड्न आउन जान गाडी आउने के छ?
अब कति समस्या कति समस्या, अब आफ्नो भएका गाडीको पनि घरै पेन्डिङ भएर बसेका छन्, रित्तै हिँड्न गाह्रो छ बाटो, यस्तै छ। अब के गर्ने, यो टाइममा काम गरिदिए त यस्तो हुन्थेन नि। यो बजेट सिद्ध्याउनु छ हतार हतार गरेर अनि असार लासी गर्ने, साउन त आर्थिक वर्ष सुरु हुन्छ। जनताको जेसुकै होस् समस्या, उनको पानी पर्दा त हिँडिसक्नुहुन्छ, यहीँ भाँसिन्छ कि जस्तो हुन्छ। यहाँ त सामान किन्यो भने बोकेर ल्याउनुपर्छ, अब क्या गर्ने, आफै फसिन्छ कि जस्तो हुन्छ। हिँड्नलाई पनि समस्या छ बाबु, के गर्ने। देशको माया गर्ने मान्छे जन्मिया रहन्छन्। एउटा त्यो बालेन जन्मेको, त्यसैलाई खुट्टा तानेका छन् तानेका छन्, हामीलाई फसाउँछ कि यसले भन्ने डरले, मेन कुरो त्यो हो।
अब काम ढिला सुस्ती भएको छ, अर्थ के भन्ने कुरो भयो। काम अब यो असारको कति 24 25 गतेसम्म भ्याउने कुरो हो। काम ढिलो भएको कता सुन्छु म्याद थप्यो अरे भन्ने सुनेको छु। भन्छ उनीहरूको साइड धेरै छ भन्छन्, तर साइडमा पनि उपयुक्त ठाउँ बेट समयमा भ्याउनु पर्ने त उनीहरूको कर्तव्य हो नि, होइन? अब धेरै साइड छ भन्दैमा यहाँ जनतालाई बढी शास्ति दिनु त भएन, होइन? त्यसले गर्दाखेरि अब म गरिहाल्छु गरिहाल्छ, यहाँ विविध समस्याहरू पनि आइपरेका थिए। विवादी कारणले गर्दा पनि अलिकति ढिलो सुस्ती हुन गएको ढलको निकासको विवादले करिब करिब त्यो ढलको निकासको विवाद अन्त्य भएको छ, होइन? अनि त्यसले गर्दाखेरि अब अहिले पाइप नभएर काम रोकिरहेको अवस्था। यहाँ खानेपानीको लाइनको खानेपानीको आपूर्ति पुरा हुन सकिरहेको अवस्था छैन। अब मान्छेले किनेर बाध्य भएर खानुपर्ने अवस्था छ। जारबाट किनेर दुःख सुख जसरी खानु त परिहाल्यो नि, बाध्य त हुनु पर्ने नि। जार नि गाडी आउँदैन, कहाँ कसरी हुन्छ कसरी हुन्छ ल्याउनु पर्ने अवस्था छ। ठेकेदारसँग भइरहेछ कुरा, कतै विवादले भन्छ अनि अहिले आएर आउँदैन, कहाँ छ कहाँ उसको कहाँ छ, कहिले कता गएको भन्छ, कहिले कता गएको भन्छ, समयमा आएको। खै जनप्रतिनिधिहरू पनि उयो वडा अध्यक्षकै संयुक्तमा खने हो यहाँ बाटो, होइन? सबै कुरो गरे हो, जनप्रतिनिधिसँग के छ आधिकारिक रूपमा गफ भएन। स्थानीय मान्छेलाई धेरै समस्या आइरहेको परे, हिँड्ने बाटो छैन, हिलोले गर्दाखेरि समस्या आइरहेछ, ऊ मसँग भेटाउँदैन, खै त हामीलाई ठेकेदार आएन भन्छन्। उनीहरूसँग कामदारसँग कुरा गरेँ। फटाफट त अब काम सकिन्ला, अब उता बढी काम डोजरले गर्छ, अब यहाँ यतापट्टि ढलान यतापट्टि ढलान गर्दै सुरु गरिदियो त भइसकिहाल्छ नि अब काम त। बिचमा के भयो, के कारणले रोकियो हामीलाई थाहा छैन। यो यहाँ ल्याएर दुई गाडी लिएर सामान लिएर राख्यो, राखेपछि अब सुरु होला त नि भन्यो, सुरु भएन। अब उसको आफ्नो काम धेरै ठाउँ कहाँ देश धेरै ठाउँ छ भन्छ, कहिले कता जा भन्छ, कहिले कता गयो भन्छ। तर यहाँ सबैलाई आधिकारिक रूपमा काम जिम्मा दिए पनि छैन। अनि उनीहरूले भन्छ ठेकेदार आएन भन्छ, कहिले सिमेन्टको अभाव, कहिले पाइपको अभाव, ढल पाइपको अभाव, त्यस्तो भएर ढिलासुस्ती भइरहेको अवस्था हो।
वैशाख पनि गइसक्यो, जेठ पनि गइसक्यो, असार लागिसक्यो, बाटोको हालत यस्तो छ। अब के गरे हो ठेकेदारले? अब यस्तो ठाउँ छ, यस्तो ठाउँ भएपछि अलि राम्रो छ, अलि ध्यान दिएर गर्दै हुन्थ्यो। हिँड्न समस्या भए, पानीको समस्या उस्तै छ, गाह्रो छ नि। किन्यो किन अब पसलमा किन्न गयो, पसलमा पनि अब बाटो भए ल्याउने त हो नि, गाह्रो छ नि। अहिले त अलि माथि कुवाबाट ल्याइरहौँ, धाराबाट ल्याइरहौँ, त्यस्तै गरी अब समस्या छ, टारिरहौँ दुःख सुख। कतिचोटि बोलाउने, अब कतिचोटि बनाउने भन्ने कुरो भएको थियो। अब सिद्ध्याउने भनेको कहिले पनि अब यो सिद्धिएला जस्तो छैन हेर्दाखेरिमा। अब बर्खा यस्तो भइसक्यो, साधन त जानै पाउँदैनौँ। उहाँ बाटो उहाँ पर रोकेर अनि त्यहाँबाट यहाँबाट हिँड्दै जानुपर्छ। बच्चाहरू कलेज जाने बेला, स्कुल जाने बेला ऊ साधनहरू जम्मै उहाँ पर त्यही पिचमा राख्ने। अनि यत्रो बाटो यत्रो बाटो, अब यति घुँडा घुँडा हिलो, कति गाह्रो भयो होला भन्नु न। ग्यास सक्यो भने कसरी ल्याउने कसरी ल्याउने, गाह्रो छ नि। अब बोक्न नि गाह्रो छ, अब खुट्टा टेकेर हिँड्नै गाह्रो छ। त्यो ढल राखेर अब त्यति पाइप राखिदिएर अनि यति बाटो मिलाइदिएदेखि हामीलाई हुन्थ्यो कि अब केही न केही अलिकति दुःख सुख गरेर हिँडिन्थ्यो, अब पछि सुख हुन्छ है भनेर है। अहिले दुःख सुख गरेर हिँडिराखेको छ। त्यही भनेर गरेको खै उहाँहरूले गर्दै गरिदिनु हुन्न है आएर। ठेकेदार साहेब त झन् आउनु भएकै छैन, देखेकै छैन,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खनेर छोडिदिनु भयो। अब गाह्रो भयो हिँड्नलाई, बन्छ कि भन्ने आश गरेँ, आज आउनु आज समिन्छ कि बाटो हिँड्न सजिलो हुन्छ कि भन्यो, छैन। हामी त अब यस्तो दुध व्यवसाय गर्ने मान्छे, अब दुधहरू नै लानुपर्छ ल्याउनुपर्छ, अब गाईहरूको दाना पिठो सिद्धिन्छ, गाह्रो छ नि। पहिला त ग्राभेल थियो, सजिलै थियो हामीलाई, सजिलै थियो। अब अहिले चाहिँ बाटो ढलान गर्ने भनेर खनेको, अब पानी पऱ्यो, पानी पर्ने मौसममा पऱ्यो, छिटो चाँडो भएन, गाह्रो भयो। जहिले नै असारमा जहाँ तहीँ बाटो भत्किया, जहाँ तहीँ यही बेला चाहिँ उनीहरूलाई छिटो छिटो भ्याएर देखाउनु पऱ्यो। के अनि सरकार गतिलो भए पो हुन्छ र।
काम पनि यस्तो छ, भ्याइ
काम पनि यस्तो छ है, गर्ने कि नगर्ने सरकारी काम यही त हो नि।